कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत भन्न चाहन्छु। हामी श्रीमद्भागवतीय केही चर्चाहरूलाई निरन्तरता दिइरहेका छौँ र हिजोका दिनमा सुखदेवजी महाराजले राजा परीक्षितलाई कथा श्रवण गराउन थाल्नुभयो र यिनै कथाहरूलाई शौनकादि ऋषिहरूलाई सुतजी महाराजले पनि श्रवण गराउँदै जानुभएको थियो र शौनकादि ऋषिहरूले भन्नुभयो सुतजी महाराजसँग, गुरुदेव, तदस्मसारं हृदयं बतेदं यद्गृह्यमाणै हरिनामधेये न विक्रियेताथ यदा विकारो हो नेत्रे जलम गात्र रुहेषु हर्ष। यो संसारमा हृदयले यतिसम्म विकारलाई उत्पन्न गर्दछ, त्यो हृदयले उत्पन्न गरेको विकारद्वारा नि मनुष्य भ्रममा पर्दछ र भ्रममा परेर उसले लिन हुने कुराहरू, ग्रहण गर्न हुने कुराहरू, नहुने कुराहरू, सबै कुराहरूलाई ग्रहण गर्दछ, जसबाट ऊ बाहिर निस्किन सक्दैन, ऊ त्यसबाट पन्चिन सक्दैन। त्यस कारणले हे गुरुदेव, यो कर्मको बन्धनमा परेका व्यक्तिले कसरी छुटकारा पाउन सकिन्छ, यी कुराहरू मलाई बताइदिनु पर्यो, हामीलाई बताइदिनु पर्यो भनेर शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। त्यति बेला सुतजी महाराज भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई, वैयासकेरीति वचस्तत्व निश्चयमात्मनः उपधार्य मतिम कृष्णे औत्तरीय मत सतीम व्यदात। हे शौनकादि ऋषिहरू हो, जुन प्रश्न आज तिमीहरूले गरेका छौ त्यही प्रश्न सुखदेवजी महाराजसँग राजा परीक्षितले पनि यही प्रश्न गर्नुभएको थियो र सुखदेवजी महाराजसँग राजा परीक्षितले भन्नुभयो कि आत्मजाया सुतागार पशु द्रविड बन्धुषु राज्ये चाविकले नित्यम विरूढा ममताम जहौ। राजा परीक्षितले के गर्नुभयो भन्दाखेरि आफ्नो घर गृहस्थ जीवन राज्यलाई पनि परित्याग गरेर आफ्ना सन्ततिहरूलाई परित्याग गरेर आज राजा परीक्षितले सोध्नुभयो, हे गुरुदेव, हजुरले मलाई बताइदिनु पर्यो कि यथेदम सृजते विश्वम दुर्विभाव्य मधीश्वरे, ईश्वर परब्रह्म परमात्मा भगवानले यो संसारको सृष्टि कसरी गर्नुहुन्छ? हजुरको शब्द यस्तो छ जुन शब्द सुन्दाखेरि भनेको म भित्र रहेका ती भ्रमहरूलाई पनि निकालेर, भ्रमलाई निकालेर शान्ति प्राप्त हुन्छ, शान्ति उजागर भएर आउँछ। त्यस कारणले गुरुदेव हजुरले मलाई बताइदिनु पर्यो भगवानले सृष्टि कसरी गर्नुहुन्छ र त्यो सृष्टि गरेको पालन कसरी हुन्छ र त्यसको संहार कसरी हुन्छ, यी कुराहरू भगवानले कसरी गर्नुहुन्छ मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर आज राजा परीक्षितले सुखदेवजी महाराजसँग सोध्नुभयो। त्यति बेला सुखदेवजी महाराज राजा परीक्षितका यी प्रश्न सुनेर ध्यानमग्न हुनुभयो। ध्यानमग्न हुनुभयो, चिन्तन गर्न थाल्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्तिस्त्रितयाय देहिनाम अन्तर्भवाय नुपलक्ष्य वर्त्मने। हे परब्रह्म परमात्मा, हे पुराण पुरुषोत्तम भगवान, हजुर यो सृष्टिको उत्पत्ति गर्ने, पालन गर्ने, संहार गर्ने भएर रहनुहुन्छ, तर पनि त्यो तिनैवटा रूपमा रहे तापनि हजुरको लीला शक्तिलाई कसैले पनि जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। सृष्टि गर्नुहुन्छ ब्रह्माको रूप धारण गरेर, पालन गर्नुहुन्छ विष्णुको रूप धारण गरेर र संहार गर्नुहुन्छ शिवको रूप धारण गरेर। यस्ता परब्रह्म परमात्मा, यस्ता भगवानलाई कसैले पनि जान्न सक्दैनन्। किन भन्दाखेरि पालित जति रहेका छन् ती चिजहरूमा, ती वस्तुहरूमा, ती प्राणीहरूको अन्तर्हृदयमा स्वयं आफै निवास गर्नुहुन्छ, स्वयं आफै अन्तर्यामी भएर बस्नुहुन्छ। तर अन्तर्यामी भएर बस्दाखेरि पनि हजुरलाई कसैले पनि बुझ्न सक्दैन, जान्न सक्दैन। कारण के त भन्दाखेरि अज्ञानको कारणले गर्दाखेरि बुझ्न सक्दैन। त्यस्ता परब्रह्म परमात्माको म सधैँभरि नमन गर्दछु, बारम्बार नमस्कार गर्दछु भनेर सुखदेवजी महाराज ध्यान गर्नुहुन्छ। यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद् वन्दनम यत् श्रवणम यदर्हणम लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको नामको मात्रै कीर्तन गर्दाखेरि, जसको भनेको स्वरूपको चिन्तन मात्रै गर्दाखेरि र जसको प्रतिमाको, जसको विग्रहको दर्शन गर्नाले मात्र पनि यो संसारमा हामी भित्र रहेका जति पापहरू छन्, पाप राशिहरू छन्, ती सबै भस्म भएर जान्छन्। यस्ता परब्रह्म परमात्मा जो यशोमूर्ति हुनुहुन्छ, जो पापी भक्तहरूले एकचोटि मात्रै भगवान हे नारायण, हे कृष्ण, हे गोविन्द भनेर भन्दछन् भने उनीहरूको मनबाट पनि, शरीरबाट पनि जति कलुषित पापहरू रहेका छन् ती निस्किएर जान्छन्। यस्ता परब्रह्म परमात्माको म ध्यान गर्दछु भनेर यसरी 12वटा श्लोकमा सुखदेवजी महाराजले भगवानको ध्यान गर्नुभयो र भन्नुहुन्छ, राजन, हे परीक्षित, म अब तिमीलाई सृष्टिको बारेमा बताउँदछु, राम्ररी सुन है भनेर भन्नुभयो। एक दिन नारदजी घुम्दै घुम्दै ब्रह्मलोकमा पुग्नुभयो। ब्रह्मलोकमा जानुभयो। जहाँ ब्रह्मलोकमा पुग्नु भएको थियो त्यति बेला स्वयं ब्रह्माजी ध्यानमग्न भएर बस्नु भएको थियो, ध्यानातीत भएर बस्नु भएको थियो। र त्यो ध्यानातीत भएर बसेको बेलामा नारदजी गएर हेर्नुभयो। हेर्दाखेरि आँखा चिम्लिनु भएको छ पिताजी, आँखा बन्द गरेर बस्नुभएको छ, कसैको ध्यानमा बस्नुभएको छ, के होला भनेर नारदजीलाई लाग्यो। एकछिन पर्खिनुभयो। जब ब्रह्माजीको ध्यान टुटो, ध्यान भङ्ग भयो, ध्यान भङ्ग भइसकेपछि ब्रह्माजीले देख्नुभयो नारदलाई, अहो नारद तिमी आएछौ, के कारणले आयो भनेर भन्नुभयो। नारदजीले त्यति नै बेला भन्नुभयो, पिताजीलाई दण्डवत गर्नुभयो र भन्नुभयो, पिताजी मैले आज बुझ्न सकिनँ, म हजुरलाई यो संसारको सबैभन्दा ठुलो मान्दथेँ, आजसम्म त्यही मैले जानेको थिएँ, त्यहाँभन्दा अरू मैले जानेको थिइनँ। तद विजानी यद ज्ञान मात्म तत्त्व निदर्शन, जुन मैले जानेको थिएँ तर त्यो तत्त्व होइन रहेछ, त्यो भनेको पूर्णता होइन रहेछ। हजुर आज ध्यानमा बस्नुभएको छ, त्यसकारणले म सोध्न चाहन्छु, हजुरभन्दा माथि हजुरले ध्यान गर्न योग्य को छ, कसको ध्यान गर्नुभएको, र यो सम्पूर्ण सृष्टि स्थिति र प्रलय यो कसरी भइरहेको छ, के द्वारा भइरहेको छ, यो विश्व कसरी चलेको छ, यी कुराहरू पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर आज नारदजीले ब्रह्माजीसँग यस्तो प्रश्न गर्नुभयो। त्यति बेला ब्रह्माजीले भन्नुभयो, नारद तिमीले सही कुरा गर्यौ, वस्तु त यो संसारमा भनेको मबाट चल्दैन, मबाट चलेको केही पनि छैन, म त यहाँनिर यो संसारमा एउटा कार्य गर्ने एउटा कार्यवाहक मात्रै हुँ, निमित्त मात्रै म हुँ। यो संसारमा जति सृष्टि हुन्छ, जति पालन हुन्छ, जति संहार हुन्छ, ती कुराहरू भनेको सबै भगवानबाट चल्दछ, जसलाई भनेको वासुदेव भनेर भनिन्छ।
तर अज्ञान व्यक्तिहरूले जसले भनेको जान्दैनन् उनीहरूले के भन्दछन् त भन्दाखेरि मलाई नै भनेको सबैले श्रेष्ठ जान्दछन्, मलाई नै श्रेष्ठ मान्दछन् उनीहरू। विलज्ज मायया यस्य तातो मिथ्या पथे मुया विमोहिता विकथन्ते ममाह मिति धुर्दुर्धिय। जो भनेको बुद्धि पुर्याउँदैनन्, जो भनेको बुद्धि कम भएका छन्, उनीहरूले भनेको मलाई नि ब्रह्म भनेर भन्दछन्, मलाई नि भनेको श्रेष्ठ मान्दछन्। तर म यहाँनिर श्रेष्ठता होइन। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्म न चान्यो नर्थ्योस्ति कश्चन तत्त्वतः। यो संसारमा बसेर वासुदेवदेखि बाहेक अरू केही पनि छैन, मैले अरू जानेको छुइनँ, उनै वासुदेवबाट चल्दछ। जति वेदहरूले पनि भनेको वासुदेवलाई नै निर्णय गरेको छ। वासुदेवा नारायण परा वेदा देवा नारायणाङ्गजा नारायण परा लोका नारायण परा मखा। नारायणमै लगेर वेदले पनि भनेको नेति नेति भनेर भनेको छ। न इति जान्न सकिँदैन है भनेर नारायणमै लगेर सकेको छ। त्यस्तै देवताहरूमा पनि नारायणमै भनेको पूर्णता दिएको छ। यो संसारमा जति कर्महरू छन् नि ती सबै भनेका नारायणमै समर्पित भएका छन्। त्यस कारणले नारद, मैले तिमीलाई के भन्न सक्छु र म केही पनि गर्न सक्दिनँ। जुन भनेको सृष्टि भगवानबाट नै भनेको सृष्टिको क्रम हुन्छ, जसमा भनेको निमित्त म भएर बसेको छु। भगवानले नि भनेको त्यसलाई सृष्टि गर्नुभएको छ, प्रकाशित गर्नुभएको छ, एउटा माध्यम मलाई बनाउनु भएको छ र पालन पनि भगवानले म माध्यम पारेर मलाई नै भनेको माध्यम बनाएर पालन पनि गर्नुभएको छ। र शिवको रूप धारण गरेर शिव रूपबाट भनेको संहार पनि त्यहीँबाट गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि भगवान यो संसारमा भनेको प्रकृति पनि भगवान नै हुनुहुन्छ। जति जङ्गम चिजहरू छन् यी सबै भगवानकै रहेका छन्, अरूबाट भनेको गर्न सकिँदैन, अरूमा भनेको यसलाई बुझ्न सकिँदैन है भनेर भन्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, नारद, त्यसैले गर्दाखेरि भगवान नै यहाँनिर सबै हुनुहुन्छ र आफू एक्लै भएर एकोहम बहुश्याम, एउटा छु म धेरै बनिन्छु भनेर सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ। सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ र बढाउँदाखेरि के गर्ने त भन्दाखेरि यो सृष्टिमा भगवानले अलग अलग रूपमा भनेको कर्मलाई अगाडि बढाएर जानुहुन्छ। आफू एउटाबाट धेरै बनिनको लागि भनेको आफ्नै कर्मद्वारा, आफ्नै तत्त्वद्वारा भनेको शक्तिको कारणले गर्दाखेरि अण्डको रचना गर्नुहुन्छ र त्यही अण्डभित्र भनेको आफै प्रवेश गर्नुहुन्छ, आफै स्वयं ब्रह्म प्रवेश गर्नुहुन्छ र जसलाई भनेको ब्रह्माण्ड भनेर भन्नुहुन्छ। अनि त्यही अण्डबाट भनेको प्रस्फुटित भएर त्यहीँबाट भनेको विराट स्वरूपलाई प्रकट गर्नुहुन्छ र त्यही विराट स्वरूप रहेर यो संसारमा भनेको सबै अवयवहरूलाई परिपूर्ण गरेर जानुहुन्छ र जसको विराट स्वरूपमा भनेको यो संसार, यो प्रकृति सबै भनेको भगवानमै अडिएको छ, भगवानमै रहेको छ। र यसैलाई अनेकौं तरिकाले योगीहरूले, सन्तहरूले अनेकौं तरिकाले यसलाई मान्ने पनि गर्नुहुन्छ र जसलाई भनेको सात भुवन भनेर पनि यसैलाई मान्नुहुन्छ, 14 लोक भनेर पनि यसैलाई मान्नुहुन्छ, कल्पना गर्नुहुन्छ। भूर्लोक कल्पित पद्भ्याम भुवर्लोक चेनाभित स्वर्लोक कल्पितो मूर्धना इति वा लोक कल्पना। त्यही स्वरूपलाई भनेको लोकको कल्पना गरेर सृष्टि क्रमलाई अगाडि बढाएर लिएर जानुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, नारद, त्यसैले गर्दाखेरि यो हाम्रो इन्द्रिय कुनै नि मन, इन्द्रिय, प्राण, बुद्धि यी सबैका अधिष्ठाता देवता परब्रह्म परमात्मा नै हुनुहुन्छ। भगवानै भनेको यसमा अधिष्ठाता भएर रहनुहुन्छ र यसैमा भनेको भगवान उत्पन्न भएर विराट रूपमा पनि धारण गर्नुहुन्छ जसमा भनेको विराट रूपमा भनेको वृक्ष, नदी, पर्वत, समुद्र, थावर, जङ्गम आदि जति चिजहरू छन् तीमा भगवानै आविर्भूत हुनुहुन्छ र यसरी यो सृष्टिलाई अगाडि बढाउनुहुन्छ। जति बेला म भगवानको नाभि कमलबाट प्रकट भएँ, प्रकट भइसकेपछि नाभि कमलमा बसेर यज्ञ गर्नु पर्यो भन्ने मैले कल्पना गरेँ र त्यो यज्ञ गर्नको लागि यज्ञका सामग्रीहरूलाई एकत्रित गर्दै जाँदाखेरि मैले सबै अवयवहरू भनेको भगवानकै स्वरूपबाट नै प्राप्त गरेँ र भगवानकै स्वरूपबाट, भगवानकै शरीरबाट पाएका चिजहरूद्वारा मैले यज्ञ गरेँ अनि त्यो यज्ञद्वारा नि भनेको भगवान यज्ञ स्वरूप भएर प्रकट भएर हुनुभयो। त्यसैले गर्दाखेरि भगवान सृष्टि गर्नुहुन्छ र सृष्टि गरेर भनेको प्रेरित गराएर अरूलाई प्रेरित गराएर यो संसारमा सत र असतको पदार्थमा रहेर पनि भगवान सत्यता रूपमा बस्नुहुन्छ। न भारती मिङ्ग मृषोपलब्धै न वै क्वचिन्मे मनसो मृषागतिः। देख्दाखेरि असत्य हो कि जस्तो देखिन्छ, तर सत वस्तुहरू भनेको तिनीहरू रहेको हुन्छ। तर जुन सत्यता जस्तो देखिन्छ त्यसमा असत्यता पनि रहेको हुन्छ। यस्तो भएर भगवानले सत र असतको रूपमा रहेर पदार्थमा बसेर सबैको सृष्टि, स्थिति र प्रलयको कार्यलाई निरन्तरता दिएर जानुहुन्छ। र भगवानले सृष्टिको क्रममा भनेको अनेकौं रूपहरू पनि धारण गर्नुभएको छ भनेर ब्रह्माजी भन्नुहुन्छ। नारद, म तिमीलाई ती रूपहरूको बारेमा, भगवानको ध्यानको बारेमा म तिमीलाई सुनाउने छु, राम्ररी सुन है भनेर भन्नु। यत्रोध्यत क्षितितलोद्धरणाय बिभ्रत् प्रौढिं तनुं सकल यज्ञभय विदन्त अन्तर्महार्णव उपागतमादिदैतं तं द्रष्टयादि मिव वज्रधरो ददारः। भगवानले सबैभन्दा पहिले वराह रूप धारण गर्नुभयो, जसबाट पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दानवबाट उद्धार गरेर पृथ्वीलाई स्थापना गर्नुभयो। र दोस्रो रूप धारण गर्नुभयो आकुतिको छोरा यज्ञको रूपमा। यज्ञको रूपमा आउनुभयो, यज्ञ भएर पृथ्वीको मा यज्ञ रूप धारण गरेर आउनुभयो र मन्वन्तरको पालन गर्नुभयो। त्यस्तै तेस्रो रूप धारण गर्नुभयो कर्दमको पुत्र कपिल भनेर, जसले भनेको सांख्य योगको उपदेश माता देवहूतिको माध्यमद्वारा सबैलाई सुनाउनु भयो। र चौथो रूप अत्रिको पुत्र दत्तात्रेय भएर आउनुभयो, जसले हैहय आदि गरेका नरेशहरूलाई, राजाहरूलाई उपदेश दिएर जानुभयो। त्यस्तै सनकादि रूपहरू धारण गर्नुभयो, जुन प्रलय नष्ट भएर प्रलय भएर जाँदाखेरि पनि तत्त्वको उपदेश दिएर, आत्मतत्त्वको उपदेश दिएर बस्नुभयो। छैटौँ रूप नरनारायण भएर आउनुभयो, कामादिको दमन गरेर, कामादिलाई दमन गरेर भगवानले तत्त्वको योगको बारेमा निर्देश गर्नुभयो। र त्यस्तै छैटौँ सातौँ अवतार हरि अवतार धारण गर्नुभयो, जसलाई भनेको भगवानले हरिको रूप धारण गरेर ध्रुवलाई ज्ञान दिनुभयो, ध्रुवलाई दर्शन दिनुभयो र अन्तिममा गएर ध्रुवले ध्रुवलोक प्राप्त गरेर गए। त्यस्तै राजा बेनको पुत्र पृथु भएर जन्म लिनुभयो र पृथ्वीको दोहन गर्नुभयो। नाभिको पुत्र ऋषभ भएर बस्नुभयो, जसले यो संसारमा वास्तविकता परमहंसको गतिलाई कति कस्तो हुन्छ भन्ने कुरा देखाउनु भयो। त्यस्तै मेरो यज्ञमा यज्ञ रूप स्वयं भगवान हयग्रीव भएर उत्पन्न हुनुभयो, जसले भनेको वेदलाई हयग्रीव नाम गरेको दानवले हरण गरेर लिएर गएको थियो, त्यो दानवबाट उद्धार गरेर लिएर आउनुभयो। त्यस्तै मत्स्य अवतार धारण गर्नुभयो र त्यो मत्स्य अवतारद्वारा भनेको सत्यव्रत राजालाई उपदेश दिनुभयो र समुद्र मन्थनको समयमा कच्छप रूप धारण गरेर मदानीलाई राखेर समुद्र मन्थन गर्नको लागि सहायता गर्नुभयो। त्यस्तै नरसिंह अवतार धारण गर्नुभयो, भक्त प्रहलादलाई रक्षा गर्नुभयो, हिरण्यकश्यपको उद्धार गर्नुभयो। पुनः हरि अवतार धारण गर्नुभयो र ग्राहको मुखबाट गजेन्द्रलाई हात्तीलाई उद्धार गर्नुभयो। त्यस्तै भगवान वामन रूप धारण गर्नुभयो र दैत्यराज बलिबाट पृथ्वीलाई दान स्वरूप लिएर देवताहरूलाई प्रदान गर्नुभयो। हंस अवतार धारण गरेर ज्ञानको उपदेश दिनुभयो। त्यस्तै धन्वन्तरी अवतार धारण गरेर आयुर्वेदको उपदेश दिनुभयो, आयुर्वेदको भनेको प्रवर्तक भएर रहनुभयो। परशुराम अवतार धारण गरेर 21 चोटि क्षेत्रीयहरूलाई संहार गरेर पृथ्वीको रक्षा गर्नुभयो। राम अवतार धारण गरेर रावणलाई वध गरेर राम राज्य स्थापना गर्नुभयो। बलराम कृष्णको अवतार धारण गरेर यी दुई रूप धारण गरेर भगवानले राक्षसहरूलाई, अनेकौं दैत्यहरूलाई उनीहरूलाई उद्धार गर्नुभयो र पृथ्वीमा सत्यता स्थापना गर्नुभयो। त्यस्तै व्यास अवतार धारण गरेर वेदलाई विवाह गर्नुभयो। बुद्ध अवतार धारण गरेर भनेको राक्षसहरूलाई मोहित बनाएर एकत्रित गरेर भनेको आफूमा ल्याउनुभयो र अन्तिममा कल्की अवतार धारण गरेर कलियुगको अन्तिममा गएर कल्की अवतार धारण गरेर शूद्र राजाहरूलाई नाश गरेर पृथ्वीमा सत्यताको स्थापना गर्नुहुनेछ। ब्रह्माजी भन्नुहुन्छ, हेर नारद, यसरी भगवानले अनेकौं रूपहरू धारण गर्नुहुन्छ, जसलाई गान गर्नको लागि, जसलाई बुझ्नको लागि, जसलाई बताउनको लागि भनेको हजार मुख भएका शेष नागले पनि उनले पनि पूर्णता गर्न सक्दैनन्। गायन गुणान दशशतानन आदिदेव शेषो धुनापि समवश्यपि नास्य पारम। भगवानका गुणानुवादहरू गाएर परिपूर्णता गर्न, सबै कुराहरू भनेको परिपूर्णतामा लिएर जानको लागि हजार मुख भएका शेष नागले पनि सक्दैनन्। त्यसकारणले जति मैले बताएको छु यो पूर्णता हो भनेर भन्नुहुन्छ। सुखदेवजी महाराज राजा परीक्षितलाई यिनै कथाहरू श्रवण गराउनु हुँदैछ र भन्नुहुन्छ, श्रीमद्भागवत महापुराण जुन छ नि, यही हो ब्रह्म संहिता पनि यही हो र जसले सम्पूर्ण कर्महरूलाई परिपूर्णता दिएर भगवत भक्तिमा लगाएर, मनलाई भगवत भक्तिमा लगाएर ज्ञानलाई उदय गर्ने यही कथा हो है भनेर भन्नुहुन्छ। यथा हरौ भगवते नृणाम भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णयः। ब्रह्माजीले नारदजीलाई हरि भगवान नारायणका भक्तिका बारेमा यिनै कथाहरू श्रवण गराउनु भयो, जुन भनेको संकल्पद्वारा वर्णन गर्नुभएको छ, काहीँ काहीँ भनेको पूर्णता रूपमा वर्णन गर्नुभएको छ। त्यसैले गर्दाखेरि मायम वर्णयतो मुख्य ईश्वरस्यानुमोदतः शृण्वत्व श्रद्धया नित्यम माययात्मा न मुह्यति। जसले भगवानको नित्य ईश्वरको अनुमोदन गरेर ईश्वरलाई भनेको हृदय कमलमा राखेर, हृदय भवनमा राखेर नित्य बस्दछ भने उसलाई मायाले पनि मोहित गराउन सक्दैन, उसले भनेको उसलाई मायाले पनि जित्न सक्दैन। मायालाई उसैले जितेर परब्रह्म परमात्माको त्यो दिव्य धाम प्राप्त गर्न सक्दछ। शुकदेवजी महाराज राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हामीले पनि आज केही संक्षिप्त चर्चाहरू यहाँनिर श्रवण गर्यौँ र भोलिका दिनमा अगाडिका चर्चाहरू पनि श्रवण गर्नेछौँ। यतिन्जेल हजुरहरूले पं.चुडामणी न्यौपाने युट्युब च्यानलमा रहेर यी कथाहरू श्रवण गरिदिनु भयो, मनन गरिदिनु भयो, चिन्तन गरिदिनु भयो। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, हजुरहरूको जीवन कल्याणमय भएर बितोस्, सबैको भनेको सुख होस्, सबैलाई शान्ति रहोस्। सहना भवतु सहनो भवतु सवीर्यं करवावहै तेजस्विनामवधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।